समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल चैत्र 22 गते बिहिबार, इस्वी सम्वत सन् 2018 अप्रिल 5 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण वसन्त ऋतु, श्रीशाक्य 1940 वैशाख कृष्ण पक्ष पञ्चमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईलाई थाहा छ, युट्युबमा samacharparty.com भनेर सर्च गर्नुभयो भने हाम्रो च्यानल आउँछ र त्यसको माथिपट्टि होम भनेर देखिन्छ। त्यस सँगसँगै videos, playlist, community, channel, about भनेर देखिन्छ। यहाँहरूले कम्युनिटीमा गएर हेर्नुहोस् कि हामीले पुराना पुराना भिडियोहरू र यहाँहरूलाई केही क्वेसनहरू अनि केही विषयवस्तु कम्युनिटीमा हामीले राखिरहेका हुन्छौँ। त्यहाँ गएर हेर्नुहुनका लागि म अनुरोध पनि गर्दछु सम्पूर्ण हाम्रा मित्रहरूका लागि है त। आज पनि एउटा क्वेसन सोधिएको छ, त्यो क्वेसनको एन्सर पनि तपाईहरूले मिलाउनुहोला। र कहाँबाट हेर्नुभएको छ, कस्तो लागिरहेको छ, ती कुराहरू पनि लेख्नुहोला। सधैँ हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ, त्यो कुरा लेखिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आएको बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। व्यापारमा समय दिए अनुसार प्रतिफल प्राप्त नहुँदा आम्दानीको तुलनामा खर्च बढ्नेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा केही समय खर्ची राम्रा तथा उपलब्धिमूलक कामहरू बन्नेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने घर परिवारमा आफन्त तथा दिदीबहिनीहरूबीच तिक्तता देखिन सक्छ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन बिताउन सकिनेछ। पढाइ लेखाइ अरू दिनहरूभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। प्रतिस्पर्धीहरूलाई किरारा लगाउँदै आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। विवादित विषयहरूको निर्णय तपाईकै पक्षमा आउनेछन्। न्यायिक निर्णयहरू तपाई आफ्नै पक्षमा फैसला हुने तथा शत्रुलाई परास्त गर्न सकिने अवस्था छ। अध्ययनमा प्रगति हुनेछ भने सफलताको सिँढी चुम्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका बाटोहरू फराकिलो बनाउन सकिनेछ। आफन्त, मित्र तथा मावली पक्षबाट तपाईको बौद्धिकतालाई सम्मान गर्ने तथा नयाँ काम गर्न खोज्दा सहयोग हुनेछ। माया प्रेम तथा रोमान्सको क्षेत्र स्वतस्फूर्त बलियो बन्ने योग रहेको छ तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समयसँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
तत्कालका लागि समय मध्यम भए पनि पछिका लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबार भने फस्टाएर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चिए पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता आउनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनाको विकास हुनेछ, ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। कन्या राशि। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ। समाजसेवी तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हात्ती औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाज परिवर्तन गर्न जोस जाँगर बढ्नेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने तथा शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। गैर सरकारी संस्था तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा सहभागी भई काम गर्ने अवसर आउनेछ। लामो यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा सफलता प्राप्त गर्न अलि बढी नै समय लगानी गर्नुपर्नेछ। आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग सैद्धान्तिक विषयमा राय बाझिनेछ भने घर परिवार तथा आफन्तहरूबाट भने जस्तो सहयोग नपाइने हुँदा दिगो काम गर्ने अवसर गुम्नेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि। व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा पुराना बाँकी रहेका रुपैयाँ पैसा उठ्नेछन्। एकसाथ अनेक काम गरी आम्दानी बढाउन सकिनेछ। दाजुभाइको सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा वृद्धि हुनेछ। भौतिक वस्तु तथा स्थायी सम्पत्ति प्राप्तिको योगलाई नकार्न सकिँदैन। सानो लगानी गरी काटिने चिट्टाबाट नसोचेका धन प्राप्त हुने योग रहेको छ। घरायसी स्रोत साधनको परिचालन गर्न सकिने तथा त्यस्ता साधनको प्रयोग गर्दा भविष्यमा आम्दानी बढ्नेछ। पढाइ लेखाइमा मन जानेछ भने माया प्रेममा नजिक हुने समय रहेको छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि।
सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ भने मन्दिरको यात्रा गरी प्रसाद ग्रहण गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा मान सम्मान पाइने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तो सफलता हात लाग्नेछ। सरकारी क्षेत्रमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। ठूला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न हुनेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेममा सहभागी हुनेहरूले आफ्नो मायालुको साथ पाउनेछन्। तपाईँ मीन राशि हुनेहरूका लागि साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। कहाँबाट हेर्नुभयो अनि कस्तो लाग्यो हाम्रो राशिफल, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपालभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि राशिफल नियमित हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ अनि राशिफलको विषयमा केही सल्लाह सुझावहरू छन् भने पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। र मैले अघि नै पनि भनिसकेँ, खास गरी यहाँहरूले samacharparty.com को पेजमा गएर हेर्दाखेरि त्यहाँनिर युट्युबमा गएर samacharparty.com search गर्नुहोस्, हाम्रो च्यानलमा जानुहोस्, त्यस पछाडि होम भन्ने देखिन्छ, त्यस लगत्तै भिडियोज भन्ने देखिन्छ, प्लेलिस्ट भन्ने देखिन्छ, कम्युनिटी भन्ने देखिन्छ। तपाईँले कम्युनिटीमा COMMUNITY मा क्लिक गर्नुहोस्। त्यस पछाडि हामीले त्यहाँ प्रश्न सोध्छौँ, पुराना पुराना भिडियोहरू राख्छौँ, ती भिडियोमा यहाँहरूले ती भिडियो पनि हेर्न सक्नुहुन्छ अनि त्यहाँ हामीले सोधेको प्रश्नको उत्तर पनि यहाँहरूले दिन सक्नुहुनेछ। यति भन्छु र आजका लागि राशिफलबाट ओझेल पर्छु। अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। जसरी samacharparty.com लाई माया गरिरहनु भएको छ, त्यसै गरी आगामी दिनमा पनि यही माया, साथ र सहयोगको अपेक्षा हामीले गरिरहेका छौँ र यहाँहरूको दिन शुभ रूपमा बितोस्। आजका लागि यति नै। भोलि फेरि अरू भिडियोका साथ हाम्रो भेट हुनेछ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।